गाइजहरू।
Hello guys, welcome back to my YouTube channel. म विष्णु गुरुङ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु। यति बेला भने म टनेलभित्र छु, टनेलभित्रबाट यो भिडियो बनाउँदैछु। र आज भने हाइलाइट र थम्बनेल देखेर तपाईँहरूले आजको भिडियो के कस्तो रहनेछ भन्ने कुरा बुझि पनि सक्नुभएको छ होला। आजको भिडियो म करसियाबारीबाट चाहिँ सुरु गर्दैछु। र आज म करसियाबारीमा रहनेछु भने उता बाबाले चाहिँ भोक बुनिरहनु भएको छ माछा मार्नको लागि। सुक्खा असला माछा र तातो झोलसँग ढिँडो झ्याम झ्याम पार्ने विचारमा छौँ। आउनुहोस्, के कस्तो रहनेछ, आज माछा पर्छ कि पर्दैन त्यो पनि हेरौँ। र आजको भिडियो के कस्तो रहनेछ, भिडियो मन परे लाइक कमेन्ट सेयर गर्दै गर्नुहोला भने च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र गाइज आउनुहोस्, सुरु गरौँ आजको यो भिडियो। यतातिर बाबाले भोक बुन्दै हुनुहुन्छ भने भोलि तातो तातो माछाको झोल खाने विचारमा छौँ हामी। ल गाइज, आज चाहिँ मैले करसियाबारीको केही दृश्यहरू देखाउने कोसिस गर्दैछु तपाईँहरूलाई होइन। यहाँ चाहिँ लसुन लगाएको भर्खर भर्खर टुसाउँदैछ। अनि यतातिर चाहिँ कुरिलो छ, यो कुरिलो लगाएको, यो कुरिलोमा चाहिँ झार परेर सबै ढपक्कै ढाकिदिएको रहेछ होइन। अब यो चाहिँ सफा गर्नुपर्ने भएको छ। आज चाहिँ काम यही रहनेछ।
ल गाइजहरू, आज कुरिलो बारीको सरसफाइ कार्यक्रम चलिरहेको छ। यस्तो झार डुबेर यस्तो भयो, अब स्याङ्गा पारेर सरसफाइ। ऊ ड्रागन फ्रुट त्यहाँ लटरम्मै फल्नलाई झुले। खाएको रे कुरिलो।
पकाएर चाहिँ राम्रो छ नि त। लगाइ सरसफाइ गरेर पनि भ्याइयो कुरिलो बारीमा। कुखुरा चराएछ मजाले, यस्तो पनि यो खोर्सेर रहन देला कि। यहाँ चाहिँ एउटा ड्रागन फ्रुट छ होइन, यसमा पनि झार उम्रेर यस्तो ढपक्कै ढाकेछ। यता एउटा छ अनि यता एउटा छ। यो चाहिँ एउटा फलेको थियो अहिलेको साल, खाइयो होइन। अब यो चाहिँ आइसाल त फल्ला भन्नु पऱ्यो, यस्तो ढपक्कै ढाकेछ। ओहो लगाइछ, भोक पनि बुनेर तयार भइसक्यो। अब आज यसलाई साँझ थापेर भोलि बिहान चाहिँ माछा पर्छ। अनि त्यसपछि भोलि बिहान माछाको झोल खाने। अहिले चाहिँ यो फर्सी काटेर फर्सीको तरकारी खाने भनेर अहिले म यहाँ फर्सी लिन आएको छु होइन गाइस। अब यस्तै छ आजको तरकारी चाहिँ यही हो। फर्सी चाहिँ छ अहिलेलाई अलिअलि मस्तै फलेछ, चिप्पेर यस्तो भएछ।
यस्तो खोइरो हुने।
ल गाइस, फाइनली हाम्रो माछा खाने सपना आज चाहिँ पुरा भयो। माछाको झोल तातो तातो र ढिँडोसित खाने योजना थियो, त्यही अनुसार हाम्रो योजना चाहिँ सक्सेस भएको छ। बिहानै राति नै बाबा उठेर गएर भुकमा परेको माछाहरू ल्याइसक्नु भएको रहेछ। ल हेर्न सक्नुहुन्छ, झन्डै 1 किलो छ। ढिँडो चाहिँ पाकिसकेको छ। अब भने हामी माछा भुट्नेछौँ र माछा भुटिसकेपछि तातो झोल तातो तातो ढिँडोसँग झ्याम झ्याम खाने हो। साथी हो, ल आउनुहोस्, भिडियो हेर्दै गर्नुहोला।
जाडो।